नमस्कार, मेरो नाम गोविन्द साउँदो। दर्शक महानुभावहरू, यतिखेर नि म कोहलपुरमा छु। आज एकजना बहिनी कालीकोटदेखि मलाई भेट्नको लागि खोज्दै खोज्दै कोहलपुरसम्म आउनुभएको छ। म चाहिँ कोहलपुर आएको छु भन्ने थाहा पाइसकेपछि बहिनीले चाहिँ मलाई भेट्नको लागि यतिखेर भने हामी कोहलपुरमा छौँ। एकदमै झरी परिरहेको छ, पानी परिरहेको छ, यता इन्टरभ्यू चलिरहेको छ। आज भने तपाईँहरूको माझ एकजना बहिनी, कालीकोटकी बहिनी, मलाई नाम त थाहा छैन, त्यही पनि म तपाईँको माझ नामसहित सोध्नेछु। र आज भने मलाई भेट्नको लागि यतिखेर कालीकोटबाट आउनुभएको छ। उहाँको नाम उहाँकै मुखबाट सुन्छु र गीत पनि मजाले गाउनुहुन्छ, यति राम्रो गीत गाउनुहुन्छ। तपाईँले भिडियो अन्त्यसम्म हेर्नुभयो भने बल्ल थाहा पाउनुहुनेछ। तपाईँ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो पनि मजाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म चाहिँ यो ठाउँबाट, यो देशबाट हेरिरहेको छु है भनेर है। ल ओके, धेरै गन्थन मन्थन चाहिँ म गर्दिनँ, किनभने रात पनि पर्न लागिसकेको छ, साँझको 6 बज्न लागिसकेको छ। भर्खरै बहिनी यतिखेर कोहलपुरमा पुग्नु भएको छ। धेरै कुराकानी गर्दैन, बाँकी भिडियोबाट। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु। हजुर सन्चै।
हजुरको नाम चाहिँ?
मेरो नाम जसोदा भण्डारी हो।
जसोदा भण्डारी, कालीकोटको मान्छे हो।
हजुर, कालीकोट
कालीकोट कुन ठाउँमा नि हजुर घर?
कलता गाउँपालिका वडा नम्बर 1, गाउँको नाम कुला हो।
कलाता। ए त्यसो भने कालीकोटको मान्छे मलाई भेट्नको लागि खोज्दै यतिखेर कोहलपुरमा आइराख्नु भएको छ होइन?
कोहलपुरमा। हजुर
मलाई त थाहा पनि थिएन, अचानक बाटोमा भेटियौँ है।
हजुर,
तपाईँले पनि मलाई खोज्दै हिँड्नु भएको रहेछ।
खोज्दै
गीत पनि गाउनुहुन्छ?
गाउँछ नि।
कस्ता खाले गीत गाउनुहुन्छ?
अब ठाडी भाकाहरू अनि डोक देउडाहरू।
ए भनेपछि ठाडी भाका धेरै गाउनुहुन्छ। ओके, यो तिनवटा आँखा छन् नि, त्यहाँभित्र लाखौँ दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ यतिखेर है।
हजुर हजुर।
ल उहाँले हेर्दै हुनुहुन्छ, वाउ यशोदाको कस्तो गीत रहेछ त भनेर उहाँहरू, जसोदाको कस्तो गीत रहेछ त भनेर उहाँहरू आत्तिराख्नु भएको छ। ओके, गीत जाओस् न त एउटा है। ओके,
ए दुधभन्दा कुराउने मिठो पाटन चर्ने गाईको, म आया कालीकोटबाट सपोर्ट चाहियो दाईको, म आया कालीकोटबाट सपोर्ट चाहियो दाईको।
वाउ, सपोर्ट चाहियो दाइको होइन?
दाईको।
एकदमै मबाट जति सपोर्ट गर्नुपर्ने हो म चाहिँ हजुरलाई गरिहाल्छु नि सपोर्ट, होइन र?
हुन्छ,
त्यति टाढाबाट खोज्दै आउनुभएको छ। ब्याटल पनि हान्न सक्नुहुन्छ क्या हो तपाईँले? ब्याटल हान्नुहुन्छ?
मेटल आउँछ।
आउँछ?
हजुर
ए त्यसो भने त हाम्रो अङ्कल पनि सँगै हुनुहुन्छ, मैले ब्याक साइडमा राखेको छु।
हजुर,
अङ्कललाई एकैछिनपछि म बोलाउने छु। ल थोरै थोरै कुराकानी गरौँ है। त्यसो भए अझ ब्याटल पनि खेलौँ न नि।
हुन्छ हुन्छ, गाउँछु।
गीत पनि गाउनुहुन्छ? एउटा ठाडी भाका गाइदिनुहोस् न ल। ओके।
ढोल पुराइकन एउटा गीत गाइहेल्दो माया कोल पुराइकन, कोल पुराइकन एउटा गीत गाइहेल्दो भया कोल पुराइकन। पत्रकार दाइकन पहिला म नमस्कार गर्छु, पत्रकार दाइकन, पत्रकार दाइकन पहिला म नमस्कार गर्छु, पत्रकार दाइकन।
कालीकोटबाट आएको मान्छे के नाच ल्याउनु भएको छ त नि?
हजुरलाई नासो एउटा गीत मात्रै ल्याएको छ, अरू के नै ल्याउन सकिन्थ्यो र?
है भनेपछि गीत लिएर आउनु भएको छ नाचो हो?
नासो हजुर
ठिक छ, एकछिन सोध्दै जान्छु म है। कति वर्ष हुनुभयो सोध्नु मिल्छ हो र?
मिल्छ। हजुर मिल्छ।
भन्नुहुन्छ कि नै?
म 22 वर्षको भएँ।
ए 22 वर्षको उमेरमा अनि कलाकार बन्ने सपना छ हो?
हजुर, सपना छ। हजुर
गाउँघरमा के भन्नुहुन्छ? छोरी गायिका बन्नुपर्छ है त जसरी पनि भन्नुहुन्छ कि के भन्नुहुन्छ? के प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले?
भन्नुहुन्छ राम्रो गर्नु अनि गीत गाउनु राम्रो कुरा हो। यस्तो मेलापाकातिर घाँस काट्न जाँदाखेरि अलिअलि गुनगुनाउने बानी छ, राम्रै छ भन्छन्।
ए
अब उहाँ हेर्दै गर्नुभएको उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो आउँछ, सुझाव सल्लाह। हजुर
यति राम्री मान्छेको मैले सोधिहालेँ है, नरिसाउनु ल।
हजुर।
लभ परेको छ कि छैन?
लभ परेको छैन भन्नुपर्छ अहिलेसम्म, म लभको पछि छैन, लभ परेको छैन
किन परेन होला त नि? भन्नु मिल्छ कि मिल्दैन?
है। अब त्यो अब सोच्न त मिल्छ, तर मेरो लभ किन परेन त्यो मलाई नै थाहा छैन है।
ए केटा नपाएर हो।
केटै नपाएर हुनसक्छ।
यदि तपाईँलाई हेरिरहेको दर्शकहरूले एकजनाले मन पराइदिनु भयो भने के गर्नुहुन्छ त नि?
त्यो त अब त्यो नयनले मन त पराइहाल्छ नि। अब म राम्रै छु कि नराम्रै छु त्यो त मन कोहीले राम्रो सोचेर पनि पराउँछन्, कोहीले नराम्रो सोचेर पनि पराउँछन्। मन त
अहिलेसम्म जसोदाको लभ परेको छैन।
छैन अहिलेसम्म। ल
ओके, धेरै कुराकानी भयो है, अनि एउटा गीत सुनौँ न है।
कसो गरी तरु जिन्दगी झुलाङ्गे पुल भई, कसो गरी तरु जिन्दगी झुलाङ्गे पुल भई, कि त होइ जा मरु कि होइ जा सोचेका जसो, कि त होइ जा मरु कि होइ जा सोचेका जसो। डर त लागिहाल्छ नि पहिलो भेटमा अलिअलि। हजुर,
अलिअलि मात्रै हो कि धेरै लागेको थियो?
धेरै त लागेको थिएन, अलिअलि लागेको थियो। धेरै लाग्यो भए त बोल्नै सक्दैन थियो होला।
बाबाले के भन्नुहुन्थ्यो? गायिका बन्नुपर्छ भन्नुहुन्थ्यो कि 8 वर्षको उमेरमा भन्नु त के भन्नुभएको होला है?
बाबाले त के भन्नुहुन्थ्यो, बाबाको मुखबाट बोली नसुन्दै पनि बाबा बित्नुभयो है। अब बाबाको मुखबाट केही बोली नै सुन्न पाएन मैले। बाबाको सपना कस्तो थियो, बाबाले कस्तो बन्न पाए, छोरीले के गर्न पाए भन्ने बाबाको सपना सपनामै रह्यो। अब आमाको सपना चाहिँ पुरा गर्नुपर्छ
बाबा भइदिएको भए के भन्नुहुन्थ्यो, के बन्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
लाग्छ मलाई। बाबा भइदिएको भए बाबाले के सुझाव सल्लाह दिनुहुन्थ्यो, बाबाको मनमा कस्तो सपना रहेछ त, बाबाले कस्तो सोच्नु हुँदो रहेछ मेरो लागि भन्ने एउटा मेरो पनि सपना सपनै रह्यो। बाबालाई म भेटाउने छैन, मलाई बाबा भेटाउनु हुने छैन। अब बाबाको सपना चाहिँ सपनामै रह्यो, बाबाको बोली नै अब मलाई खासमा त्यति धेरै थाहा पनि छैन, किनकि बाबालाई के भनौँ र, भनेको पुग्ने पनि छैन, बाबाले सुनिदिनु पनि हुने छैन। मेरो भनेको आवाज बाबाको सकेसम्म बाबाको हजुरको नाम कमाउँथेँ, राम्रै गरौँला अनि राम्रै गर्नपछि लाग्छु बाबा। अनि हजुर अब जे छ आमामाथि नै छ। आमालाई अहिलेसम्म चाहिँ साथ, जबसम्म दुःख हुन्छ तबसम्म म आमाको साथ छोड्ने छैन। बाबालाई भन्नुपर्ने केही छैन मबाट। बाबा भइदिएको भए त के भन्थेँ होला बाबालाई, बाबै हुनुहुन्न, म बाबालाई के भन्नु किन बाबाले नै पापी कालले मैले किन बाबाले नै पापी कालले मलाई रात दिन हजुरकै सम्झना आउँछ, मलाई रात दिन हजुरकै सम्झना आउँछ।
बाबाको लागि एउटा गीत गाइदिनुहोस् न है।
बाबाको मुख हेर्ने दिन आएको दिन हेर्छु, त्यति बेला पनि रुन मन लाग्छ। अनि घरको ढोकामा निहुरिँदाखेरि पनि बाबाको खुट्टा देख्छु, त्यतिखेर पनि रुन मन लाग्छ। अनि बाबासँग सँगै हिँड्ने साथी सङ्गीहरू, बाबासँग सङ्गत गर्नेहरूले तेरो बाबा यस्तो थिए उस्तो थिए भन्दाखेरि पनि मन भक्कानिएर आउँछ, रुनै मन लाग्छ। बाबा भइदिएको भए मेरो जिन्दगी कस्तो हुन्थ्यो अनि म कति खुसी हुन्थ्यो भन्ने लाग्छ। घर अँध्यारो लाग्छ, शून्य लाग्छ बाबा बिना। भन्न त भन्छन् आमा बिना घर शून्य लाग्छ, तर बाबा नभएको पनि चाहिँ अर्कै महसुस हुँदो रहेछ घरमा।
गीत गाइन्छ होला नि
गाउँछु, गुनगुनाउँछु, घाँस काट्दा
घाँस काट्दा कस्तो गीत गाउनुहुन्छ? ल अब अलि रोमाञ्चक रमाइलोमा जाउँ है। अघि त अलि सिरियसमा गएका थियौँ, अब अलि तपाईँको आँखामा आँसु पनि आइरहेको मैले देखिरहेको, त्यही भएर
सिरियस आँसु झर्नै सकेन, आउन चाहिँ आँखामै आयो।
अनि त्यही भएर पनि मैले धेरै कुरा कोट्याउन चाहेन, अब अलि रमाइलो पार्टमा जाउँ है। अनि गाउँमा हिलो सर्दा, बाख्रा गोठाला जाँदा, घाँस दाउरा जाँदा कस्तो गीत गाउनुहुन्छ नि?
ए दैलेख राम्रा पञ्चदेउल अछाम राम्रा साँपे, कै ठाउँ र बसेको होलाई हिउँचुलीका डाँफे, कै ठाउँ र बसेको होलाई हिउँचुलीका डाँफे। हे दैलेख राम्रा पञ्चदेउला, दैलेख राम्रा पञ्चदेउला, हे अछाम राम्रा सापे है के है जिरा फुलेको छैके, हे अछाम राम्रा सापे है के है जिरा फुलेको छैके, हे कै ठाउँ र बसेको होलाई, कै ठाउँ र बसेको होलाई, हे हिउँचुलीका डाँफे है के है जिरा फुलेको छैके, हे हिउँचुलीका डाँफे है के है जिरा फुलेको छैके।
भनेपछि गाउँमा गाइन्छ यस्तो गीत।
गाउँमा गाइन्छ। घाँस काटेर मल सोरेर भैँसी बाँधेर अनि खाना जस्तो सुकै भए पनि पकाएर खाएर राति राति खेल्न जाने, यस्तो यस्तो खेलिन्छ।
मतलब यो बिहेमा खेलिन्छ होइन यस्तो भाकाहरू होइन, रोपाइँमा असार लाग्यो भने
बिहेमा खेलिन्छ, असार लाग्यो भने पनि खेलिन्छ, बिहेमा पनि खेलिन्छ, अनि त्यस्तो कुनै मेला पर्व लाग्यो भने पनि खेलिन्छ।
तपाईँ पनि यसरी गीत भन्नुहुन्छ कि नै? ए भनेपछि तपाईँ गीत भन्नुहुन्छ कि नै? औँली ठहराएर भन्नुहुन्छ है?
औँला छोडेर पहिला पहिला त भन्दैन थिएँ, लाज लाग्थ्यो अलि, आजभोलि आजभोलि भन्छु अलिअलि,
ए भनेपछि गीत पनि भन्नुहुन्छ।
भन्छु अलिअलि।
काहीँ केही पुरस्कार पाएको हुनुहुन्छ कि नै?
पुरस्कार गाउँतिर त खासै पाएन, अब लगतै लगतै यहाँतिर झरिसकेपछि सबैले खेल भन्ने अनि अलिअलि खेलेर धेरै त पाएको छैन, त्यति 1000-1500 त पाइहालिन्छ अलिअलि।
है, पाउँदाखेरि कस्तो मन भएको थियो? एकदम खुसी लाग्यो होला है।
मन एकदम खुसी लाग्छ। पुरस्कार पाएकोमा खुसी भन्दा पनि मैले राम्रो गरेछु भन्ने मलाई खुसी लाग्छ एकदमै। अब राम्रो नै मानेर पुरस्कार।
ए ल, हामी अब कार्यक्रमको अन्तिममा छु है। धेरैजनाले तपाईँको भिडियो यतिखेर हेर्दै हुनुहुन्छ, हेरि पनि राख्नु भएको छ है। के भन्न मन लागेको छ? यहाँभित्र धेरैजनाहरू हेर्दै हुनुहुन्छ तपाईँलाई
हजुर त्यहाँ बसेर जो जो आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू जतिले हेरिराख्नु भएको छ अनि कस्तो लाग्यो सुनेर एकदमै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। सुझाव सल्लाह हजुरबाट, हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दै बसिराखेका हुन्छौँ हामी। अनि कस्तो लाग्छ अनि माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, अनि यो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु म।
है।
एकदमै हजुरहरूको मायाको खाँचो छ एकदमै, म त्यही नै भन्न चाहन्छु।
ओके, कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
छुट्टिन्छ।
ओके,